Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकार दशैंपछि ढल्ने सङ्केत गरेका छन्। आफू निकटका नेताहरूसँग छलफलमा उनले यस्तो बताएका हुन्। खास गरी कोरोना संक्रमितको निशुल्क उपचार नगर्ने सरकारको निर्णयमा उनको आपत्ति छ। यस्तो तत्काल फिर्ता लिन माग गर्दै नेता नेपालले मंगलबार नै विज्ञप्ति निकालेका थिए। कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले कोरोना संक्रमितको निशुल्क उपचार नगर्ने निर्णय गर्नु आफैमा आपत्तिजनक भएको उनले बताएका थिए। मंगलबार विज्ञप्ति जारी गर्दै नेता नेपालले कोरोना महामारीका बेला नागरिकको आड भरोसाको केन्द्र बन्नुपर्ने सरकारले निशुल्क उपचार नगर्ने निर्णय गर्नु गैर जिम्मेवारीपन भएको बताएका थिए। मुलुक कोभिड-19 को महामारीबाट आक्रान्त भइरहेको र बिरामीहरूको संख्या दिन प्रतिदिन बढिरहेको बेला नेपाल सरकारले सबै बिरामीको उपचार गर्न नसक्ने भन्दै आफ्ना उपचार आफै गर्नका लागि निर्देशिका जारी गरेको कुराप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सरकारको उक्त निर्णयका आधारमा सरकारी अस्पतालहरूले निशुल्क उपचार बन्द गरेका कारण संक्रमित नागरिकहरू थप मारमा परेका छन्। सङ्कटका बेला राज्य सबै नागरिकको अभिभावकका रूपमा साथमा रहनुपर्ने बेलामा भएको यस्तो निर्णय बिल्कुल अनुचित छ। यस्तो महामारीका बेला सबै नागरिकलाई समान रूपमा उपचार गराउनु पर्ने दायित्वबाट सरकार विमुख हुन मिल्दैन। त्यसमा पनि गरिबी, अभाव र बेरोजगारीले पिल्सिएका, बेसहारा तथा आर्थिक रूपमा विपन्न नागरिकको समस्याप्रति सरकार अत्यन्तै संवेदनशील हुनुपर्नेमा नहुनु गम्भीर विषय हो। संक्रमण रोग सम्बन्धी हाम्रा विद्यमान कानुनी प्रावधानहरूले पनि सरकारलाई यो दायित्व सुम्पिएका छन् भन्ने कुरालाई ध्यानमा राखी सबै नागरिकको उपचार गर्नुपर्नेमा आम नागरिकमा थप आतंक सिर्जना हुने गरी गरिएको उक्त विभेदकारी गैर जिम्मेवारी र जनताप्रति अनुत्तरदायी निर्णय अविलम्ब फिर्ता लिन म सरकारसँग जोरदार माग गर्दछु, पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो विज्ञप्तिमा भनेका छन्।